नेपाल सरकारलाई चाहिँ मूल्य समायोजनको चाहिँ एकदम इमिडिएटली यो चाहिँ डिसिजन गरिदिनुहोस् भनेका छौँ। र सभापतिज्यूको भर्सन पनि समस्या सुन्ने मात्रै होइन, हामी समाधान निकाल्छौँ भन्नुभएको छ। र हामीलाई के अपेक्षा छ भने देशको मुख्य पूर्वाधार क्षेत्रलाई चाहिँ कुनै पनि बहानामा चाहिँ अड्काउनु हुन्न र त्यहाँभित्र आएका समस्याहरू चाहिँ सरकारले इमिडिएटली रेस्पोन्स गरेर एउटा चाहिँ विकास निर्माणको कामलाई चाहिँ एउटा तीव्रतर गतिमा अगाडि बढाउनलाई चाहिँ पहल गर्नुपर्छ। र त्यो कुराको चाहिँ गुन्जाइस हाम्रो सभापतिज्यूबाट पनि हामीले पाएका छौँ र मलाई लाग्छ यसको चाँडै निकास निस्किनुपर्छ, किनभने यो एकदमै पिक आवर कामको एकदमै पिक सिजन भएको हुनाले पनि यो कुराको चाहिँ सम्बोधन चाहिँ सरकारले गर्छ भन्ने हामीलाई आशा र विश्वास छ। त्यो कुरा जति सकिन्छ सरकारले चाँडो गरोस्। होइन, हामीले सरकारलाई के भनेका छौँ भने जति पनि नेपालमा चाहिँ पूर्वाधार सम्बन्धीको चाहिँ आयोजनाहरूमा बजेट राखिन्छ, त्यो बजेट चाहिँ कार्यान्वयन गर्न जुन नीतिगत तहबाट चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ, त्यसको समाधानसहित र बहुवर्षीय चाहिँ आयोजनाहरूको चाहिँ लाई जति आवश्यक पर्छ त्यो मात्रामा बजेट राख्ने र सँगसँगै चाहिँ जुन रकमान्तरको कुरा छ त्यसलाई पनि एकदमै सजिलो बनाउने गरी र अब यो राज्यको 30, 25, 30% होइन कि अब यो पुँजीगत तर्फको खर्च चाहिँ अझ यसलाई चाहिँ बजेटलाई चाहिँ अझ धेरै ठुलो आकारमा बनाउनु पर्छ भन्ने गरी हामीले चाहिँ अर्थ मन्त्रालयलाई सुझाव दिएका छौँ। र सँगसँगै चाहिँ जुन हाम्रो 2 करोडभन्दा मुनिको सानो टेन्डर जुन निस्किन्छ त्यो पनि हामी नेपाल सरकारलाई के सुझाव दिएका छौँ भने सबै टेन्डर इमर्जेन्सी बाहेकका सबै ठेक्काहरूको चाहिँ असोजभित्र चाहिँ तपाईँहरूले चाहिँ प्रकाशन गरिदिनु पर्यो र कार्तिकसम्म गएर सबै ठेक्काहरू सम्झौता गयो भने चाहिँ एक वर्षभित्रको जुन सरकारले पुँजीगत तर्फको खर्चको लक्ष्य लगेको छ त्यो पनि पुरा हुन्छ र सँगसँगै चाहिँ व्यवसायीहरूले पनि तपाईँको चाहिँ असारसम्मलाई चाहिँ काम गर्ने त्यो जुन टाइमिङ पाउँछ त्यो हिसाबले हामीले के भनेका छौँ भने इमर्जेन्सी बाहेकका सबै चाहिँ साना एक वर्षभित्रका आयोजनाहरूको चाहिँ ठेक्का असोज महिनाभित्र निकालेर तपाईँको चाहिँ कार्तिक मङ्सिरभित्र चाहिँ सबै सम्पन्न भइसक्नुपर्छ, जसले गर्दा चाहिँ पुँजीगत खर्च पनि बढ्ने र सँगसँगै चाहिँ व्यवसायीले काम गर्ने पनि समय पाउने हुन्छ। त्यो कुरा चाहिँ सरकारले चाहिँ सुनिश्चित गरिदिनु पर्यो र त्यो कुरा चाहिँ नीतिगत तहबाट चाहिँ त्यो निर्णय गरेर कार्यान्वयन गर्नु पर्यो भनेर हामीले सरकारलाई चाहिँ सुझाव पठाएका छौँ। त बहुवर्षीयमा चाहिँ हामीले साउन भदौबाटै चाहिँ टेन्डर आह्वान गर्नलाई चाहिँ हामीले भनिसकेका छौँ, स्वर सुनिश्चितता पनि गरिसकेका छौँ भन्नुभयो। यो एकदमै राम्रो कुरा हो र बहुवर्षीयको चाहिँ सन्दर्भमा त धेरै अप्ठ्यारो पर्दैन, तर जुन चाहिँ एक वर्षभित्र चाहिँ सक्नुपर्ने आयोजनाहरू जुन चाहिँ वर्षमा 30,000 को अराउन्डमा जुन चाहिँ ठेक्काहरू निस्किन्छ ती ठेक्काहरू चाहिँ असोज महिनाभित्र चाहिँ तपाईँको चाहिँ त्यसको सम्पूर्ण प्रक्रियाहरू चाहिँ पुरा गर्यो भने अनि असोजबाट काम सुरु हुँदा चाहिँ असारसम्म सबै आयोजनाहरू काम पनि सकिन्छ, बजेट खर्च पनि देखिन्छ र ठेक्काहरू चाहिँ रुङ्न पनि कम हुन्छन्। त्यो भएको हुनाले हामीले सरकारलाई सुझाव गरिदिएका छौँ भने अब आउने सालदेखि आउने वर्षदेखि चाहिँ सम्पूर्ण ठेक्काहरू चाहिँ साना ठेक्काहरू चाहिँ असोज मसान्तसम्म चाहिँ त्यसका सम्पूर्ण प्रक्रियाहरू चाहिँ पुरा गरिदिनु पऱ्यो भनेर हामीले सजेसन दिएका छौँ। हामीले सरकारलाई चाहिँ 1, 2, 3 गरेर हामी धेरै बुझामा जुन सुझाव दिएका छौँ त्यो सुझावको आधारमा सरकार कार्यान्वयनमा गयो भने पुँजीगत तर्फको खर्च चाहिँ झन्डै 75% भन्दा माथि जान्छ। तर त्यो कुरा चाहिँ एकदम स्पिडका साथ चाहिँ कतै फाइलहरू नरोकिने गरी सरकारले त्यो चाहिँ काम गर्नुपर्छ। त्यो काम गर्दा पुँजीगत तर्फको खर्च चाहिँ पनि बढ्ने, विकास पनि हुने र निर्माण व्यवसायले पनि पर्याप्त समय पाउने भएको हुनाले चाहिँ जे लक्ष्य सरकारको छ त्यो लक्ष्य पुरा हुन्छ र व्यवसायहरूलाई पनि चाहिँ त्यसले सजिलो बनाउँछ। विभिन्न चरणमा छलफल गऱ्यौँ, विकास समितिहरूसँग पनि छलफल गऱ्यौँ। त्यो हिसाबले उहाँहरूको चाहिँ स्पिरिट र उहाँहरूको सोच चाहिँ के छ भने यो भित्रका चाहिँ अब्स्ट्याकलहरूलाई चाहिँ हामी निमिट्यान बनाउनुपर्छ, त्यसमा व्यवसायीको पनि साथ चाहिन्छ र हामीले कहाँ कहाँ कानुनी रूपमा नीतिगत रूपमा सच्याउनु पर्ने चाहिँ कहाँ हो त त्यो कुरा चाहिँ हामी त्यसलाई चाहिँ ती निर्णयहरू सच्याउनु पर्ने ठाउँबाट हामी सच्याउँछौँ, चेन्ज गर्नुपर्ने ठाउँमा हामी चेन्ज गर्छौँ र आवश्यक निर्णय चाहिँ र आवश्यक डिसिजन चाहिँ हामीले गर्छौँ भन्नुभएको छ। त्यो भनेअनुसार चाहिँ उहाँहरूले कार्यान्वयन गर्नुभयो भने यो स्वाभाविक ढङ्गले चाहिँ बजेट खर्च हुन्छ र समस्या पनि समाधान हुन्छ।